हेलो साथीहरू, welcome back to my channel. अहिले चाहिँ म बढीआमाको घरमा आइपुगेको छु। बढीआमाले चाहिँ आज घर किनेर चाहिँ चाबी थाप्ने दिन थियो अनि बढीआमाले चाहिँ चाबी पनि थापिसक्नु भएको छ अहिले। अनि उहाँहरूको घर चाहिँ कस्तो छ म पनि भिजिट गर्न आएको छु अनि हजुरहरूलाई पनि देखाउँ भनेर। बेलुकाको 4 बजी भएकोले गर्दा चाहिँ ओपोजिट लाइट परिरहेको छ, त्यसले गर्दाखेरि राम्रो भिडियोहरू आउँदैन होला र पनि हजुरहरूलाई म सेयर गर्नेछु है साथीहरू, कस्तो देखिन्छ मेरो बढीआमाको घरदेखि चाहिँ उतापट्टिको सिनहरू।
आज त माइलीले धेरै पार्टी खुवाउँछ क्या हो हाम्रो नयाँ घरमा।
अहिले चाहिँ मैले यो भिडियो गरिरहेको ठाउँ चाहिँ अस्टन फेरी, होबर्टको अस्टन फेरी हो है साथीहरू। म हजुरलाई फ्रन्टमा लिएर जानेछु, घरको फ्रन्टमा।
सबै चाबी एउटा
आमामा आमामा, ल चाबीको पोका हेरौँ बडामा। नयाँ घरको की चाहिँ यसमा राखेको हुँदो रहेछ साथीहरू।
यो त होइन होला। ए चाबी एकै ठाउँ रहेछ नि, कहाँ चिन्दो रहेछ त नि?
ल।
यो रहेछ नि त, मन्तालाई पत्याउँदै पर्दैन चाबी।
ल इन्ट्री। खोइ के लिएर आउँदैछ यता? आमामामा,
आयो
ल
गली।
गिफ्ट गिफ्ट।
यता राख्दा पनि यहाँ गर्नु पाउँछ।
मान्छे भाँचेको छोरो भाँचेको घर आयो, घर आइपुग्यो है।
गिफ्ट। यता पारी। यस्तो छ यहाँदेखि उँधो देखिने सिनहरू चाहिँ। जुलेट हो, कति ठुलो भएछ नि। आमामामा, कस्तो ठुलो भयो। अस्ति तपाईँकोमा त्यही त, तपाईँहरूको ल्याउँदा सानै थियो त नि, कत्रो ठुलो भएछ। यो चाहिँ फ्रन्ट डेक, यो पल्लो घर हो। यहाँदेखि उतापट्टि घरहरू यस्तो यस्तो साथीहरू। यसपालि चाहिँ बडामा र छ्यामाले सँगसँगै किन्नुभयो घरहरू दिदी बहिनीले। अस्ति मैले देखाएको थिएँ नि साथीहरू, त्यो चाहिँ बहिनीको मन्सरी काकी भनेको चाहिँ बहिनी, अनि आज चाहिँ कौसाई भनेको चाहिँ ठुलो ठुलो दिदी। आज चाहिँ जुलाई महिनाको 26 बहिनीहरूले चाबी थापेको दिन। यो चाहिँ अब म हजुरलाई sitting room plus dining, कस्तो राम्रो स्टिकर पनि टालेको रहेछ, फ्यामिली लभ, यस्तो मजाले। अनि यहाँ सामानहरू ल्याउनु भएको छ।
Look at this one.
यो कोभिडको कारणले गर्दाखेरि होला होइन, गिफ्टहरू पनि खालि सेनिटाइजरहरू पो दिँदो रहेछ त हौ। खै यो पोकापोकी चाहिँ के हो साथीहरू होइन, मैले यतापट्टि चाहिँ हेर्नु त सेनिटाइजरको बट्टाहरू। अनि यो भयो, अनि यो चाहिँ विसिङ कार्ड दिनुभएको छ होइन। अनि यहाँ चाहिँ चाबीको झोला। अनि हेरौँ है साथीहरू, यहाँनिर चाबी छ, कस्तो मजाले प्याक गरेको है ब्यागमा। ए साथीहरू, चाबीको झुत्तो दामी रहेछ है चाबीहरू नि। ग्यारेजको रिमोट रहेछ यहाँनिर। यो चाहिँ यो sitting room plus dining table चाहिँ यहाँ जोडेको। अनि यतापट्टि चाहिँ बाथरुम, बाथरुम होइन साथीहरू, यहाँ चाहिँ लन्ड्रीको एरिया रहेछ है। अनि यो कोरिडोर भइहाल्यो। अनि यहाँ फर्स्ट लेफ्टमा चाहिँ एउटा रुम छ। अनि यो रुमदेखि सिधै पर गएर चाहिँ यहाँनिर खिड्की, यहाँ विन्डो छ साथीहरू। यो विन्डोलाई चाहिँ सिन यस्तो छ, तर बेलुका भएकोले गर्दाखेरि राम्रो देखिएको छैन साथीहरू। अब अर्कोपट्टि जाउँ। यहाँनिर चाहिँ यहाँ चाहिँ कबोर्ड रहेछ साथीहरू, कबोर्ड। अनि यता यो चाहिँ बाथरुम रहेछ साथीहरू। यतापट्टि सावर, अनि यहाँ बाथटब, अनि यतापट्टि यस्तो राति भएकोले गर्दा चाहिँ मैले यहाँ लाइट लगाइरहेको छु। राम्रो नि बाथटब त राम्रो लाग्यो। अनि यो चाहिँ एउटा अलिक ठुलो रुम, यहाँबाट पनि उतापट्टि देखिन्छ। अघि मैले खिचेँ नि साथीहरू, त्यही हो फ्रन्ट। ए यस्तो छ। राम्रो छैन, सफा गरेको छैन। यतापट्टि एउटा रुम, यतापट्टि एउटा टोइलेट रहेछ साथीहरू। बहिनी टोइलेट एउटा मात्रै?
एउटा मात्रै हो दिदी।
ए टोइलेट चाहिँ एउटा मात्रै रहेछ साथीहरू। यो चाहिँ बाहिरपट्टि रुख यस्तो मजाको यहाँ नि। मामा यता चाहिँ के हो नि? सबै साथीहरू यता रहेछ। कता गयो घर सुनसान भएर भनेको सबै पो यता भेला हुनु भएको रहेछ त। आमामामै ग्यारेज।
यो त बोकेर उता पो लानु
ऊ हो बलिकाको गाडी ए
ए।
अब चाहिँ बनाएको घर भयो है।
माइली कोठामा जाऊ। यो घरमा आएपछि धेरै धन सम्पत्ति कमाओस्। यो संसार।
यता आइज के थियो?
लु त अब यहाँ दक्षिणा थाप्नु। वेल लाइन बस न लाइन।
एकछिन।
अब यहाँनिर ए ठुलो बहिनीले रातो पायो। रातो।
मेरो
अनि एउटा मात्रै रातो होइन हरियो।
कनि केटी धेरै लाग्दैन अरे। दसैँ अरे नि त नानी आज चाहिँ।
दसैँ मात्रै होइन।
आज चाहिँ यसो दक्षिणा यसो के भने एउटा न्याम त फेरि फेरि दिन्छु दसैँ तिहारमा विलासिङको।
हाम्रो भान्जीले के ल्याइदियो हौ आज? आमामामामामा,
हामीले चाहिने भाँडाकुँडा।
हेरौँ, हेर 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 हेर,
माइका छोरी।
आमै आमै, धेरै धेरै धन्यवाद भान्जीलाई।
हेर हेर हेर, के हो बडामा त्यो चाहिँ?
Oh my God, बटुको।
Oh my God,
आमा।
के थियो?
अबै।
आमामामा, Rice cooker, rice cooker, rice cooker.
भाँडा। Oh my God. नमस्ते छोरी। आयो।
चलाउने त्यही छ दाबिलो।
दाबिलो छ।
यो करे हो, यो के हो?
दाबिलो
होइन करे।
कराई एकपट्टि पिरो के अरे पिरो पकाउने, एकपट्टि पिरो नलागिकन पकाउने, दुई खालको हो।
करे होइन। हो र नपकाइकन। बाबाक्यु। ए भात भन आएछ है।
झोलहरू सुपहरू खाने हो।
मेरो सके
हटपट।
बोजूको इच्छा लागेर मैले आज धेरै मैले जुठो लगाएर यो आलु उसिनेर खाएको छु।
बोजूको जुठो लाएर। ए
त्यही भएर म केही गर्नु सकिनँ होइन।
जुठो बसेकोले गर्दा।
खाली पेटमा अब यो आलु खाएर हर्दर आलु खाएर अब हस्पिटल जानुपर्ने काम छ। अनि भरे भरे बेलुका आउनुपर्ने काम छ मेरो यहाँ।
आज चाहिँ जाँदैछु होइन,
अब जाँदैछु। अब हर्दर आलु एउटा त छोडेर खाँदैछु है।
जाँदैछु। अनि मन्ताले के गरे रे मामा?
मान्छेले यो गहना सना ऊ घाममा सुकाएको अरे, खोइ घाम कस्तो चर्केर घाम लागिरहेको छ होइन। मान्छेले गहना सुकाएको घाम हेरौँ अब कति कतिकै घाम।
बहिनी मामाले गहना सबै यहाँ सुकाएको छ भन्दैछ त हो। मैले गहना यहाँ सुकाएको छ, हेर्नु त यहाँ।
होइन म है जहिले दिएको यो।
जहिले आज चाहिँ बढियामाको चाहिँ फ्यामिलीहरूको नयाँ घर प्रवेश गर्ने दिन। आदि साथीहरू चाहिँ सामान लिनु जानु भएको छ अनि आदि चाहिँ यहाँनिर बसेर खानापिना गर्दै हुनुहुन्छ किचनमा। म अब हजुरहरूलाई किचनतर्फ लिएर जानेछु है त साथीहरू, के के पाक्दैछ हजुरहरूलाई देखाउनेछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिदिनु होला है त साथीहरू। सब्सक्राइब बटन चाहिँ भिडियोको तल रातो अक्षरले लेखेको हुन्छ, हजुरहरूले त्यसलाई छोइदिनु भयो भने चाहिँ सब्सक्राइब भएको हुनेछ है साथीहरू। यहाँ चाहिँ यो चाहिँ अचार कान्छी
भेजिटेबल सब्जी अघि पाकिसक्यो।
अघि पाकिसकेको छ।
लोकल हो त नि।
यहाँ चाहिँ के पाक्दैछ आजको कामदारहरूलाई?
यसै लन्च।
हो कति?
सधैँ 9 रुपियाँ कुन कति भन्थ्यो होइन, अहिले त 7 रुपियाँ छ।
7 रुपियाँ 50 सेन्ट होइन? यसमा चाहिँ यो नपिरोमा के पाक्दैछ काकी?
यो नपिरो लोकल कुखुरा।
लोकल कुखुरा। अनि यता हाम्रो मालदिदीले चाहिँ मसला पिस्दै हुनुहुन्छ। उता कान्छी बहिनीले अर्कै भेराइटी सब्जी। त्यहाँ चाहिँ के हो कान्छी?
लोकलै हो, पिरो
लोकलै विथ पिरो स्पाइसी।
भेरी
अनि यता हाम्रो भाउजूले के पकाउँदै हुनुहुन्छ भाउजू?
Mushroom vegetable.
Mushroom. यता भेजिटेबल पाक्दैछ। के के लाउनु भयो काकी?
लसुन अनि अरू के लगायो, के लगाएन, के अरे बाह्र मसला लगाएँ।
लसुन र बाह्र मसला मात्रै, मसला मध्ये। ए सादा पो रहेछ त है। हाम्रो भाउजूले यहाँ मसरुम पकाउँदा च्याउ पकाउँदै हुनुहुन्छ।
च्याउ पकाएको,
के के लाउनु भयो यहाँनिर भाउजू?
बाह्र मसला पड्काएर
आमामा पर बाह्र पड्काएर अनि
प्याज अनि प्याज, खोर्सानी अनि मसला पकाएर प्याज तर्काउनै हालिहालेर खोर्सानी अनि नुन बिनाको त त्यति नै।
प्याज चाहिँ कसरी पार्नुभयो? प्याज चाहिँ कसरी लाउनु भयो? ए हो, त्यति मात्रै।
बोजूहरूले खाने अरे अनि कहाँ
यहाँ त एकदम सादावाला होइन,
बोजूहरूले धेरै मिठो खाँदैन नि त।
हजुर एकदम मिठो पाराले पकाउँदै हुनुहुन्छ भाउजूले। यहाँ चाहिँ यो मसरुम धनियाँ त भेटाएको छ त कान्छी?
तर खोज भएछ।
हो, बिचरा बढाउने ल्याउनु त ल्याउनु भएको रहेछ नि त धनियाँ पनि। कान्छी क्याप्सिकम त्यो लोकलमा लाउनु ल्याएको होइन?
केमा
क्याप्सिकम छ त उयो लोकलमा हो।
केमा लाउनु त्यसलाई? नलाउनु होला नि, अघि गरिसकेँ, काट्न आएको त अघि अघि लाउँदा चाहिँ हुन्थ्यो क्या राम्रो।
कान्छीले चाहिँ यता स्पाइसी लोकल पकाउँदै हुनुहुन्छ। कान्छी के के लगायो यहाँ?
यहाँ त सबै लगाएको, जिरा मसला, पकाउने मसलाहरू, टमाटरहरू सबै लगाइसकेको, अदुवा लसुन।
अब के लाउन बाँकी?
अब सुप लाउनु लगाइसकेको।
ए
अब कोरिएन्डर र नि सुप मात्रै लाउनु बाँकी छ।
अब धनियाँ र चाहिँ अब यसमा के अरे झोल लाउने, त्यही माथिबाट चाहिँ कोरिएन्डर लाउने धनियाँ।
अब चाहिँ मजाले पाक्नु। कोरिएन्डर लाउनु अलिक नपिरै होस् न होइन।
फुपू र बडामा चाहिँ आउँदै हुनुहुन्छ। हाम्रो घरपति आमै चाहिँ अगाडिको हुनुहुन्छ। अलिक जाति भयो फुपू?
बोजू टिप्नुहुन्छ?
ए आज चाहिँ बुधबारको दिन, बुधबार चाहिँ घर सर्नलाई राम्रो हुन्छ भनेर चाहिँ बडामा चाहिँ आज घर सर्नु भएको छ। चाबी चाहिँ हिजो अस्तिको दिनै लिनु भएको। यहाँ हाम्रो फुपू चाहिँ किचन हेर्नु आउनुहुने अरे, यहाँ किचनमा आउँदै हुनुहुन्छ। एकदमै म्यास छ किनभने आज मात्रै सरेको हो नि त साथीहरू, त्यसले गर्दाखेरि यहाँ भान्सेहरू चाहिँ के कसो गरौँ भनेर चाहिँ सल्लाह गरिरहनु भएको छ है साथीहरू। अरू साथीहरूले चाहिँ अरू सब्जी पकाइसक्यो, मेरो चाहिँ दासी पकाउने भाग परेछ। दासी पनि रेडी भइसक्यो साथीहरू। हाम्रो बडामाको चाहिँ छिमेकीहरू साथीहरू यतापट्टि, यहीँ यतापट्टि अर्को छिमेकी, यहीँ मात्रै उभियौँ, नजाउँ उता। आमा पारिपट्टि ऊ यहाँबाट चाहिँ छिरेर जानुपर्ने छ यतापट्टि चाहिँ। यता जाने त्यो पारिको पाखाहरू, पारिको डाँडा काँडाहरू चाहिँ म जुम गरेर देखाउने छु साथीहरू। यतापट्टि म अब भरे चाहिँ यही बाटो जानेछु फर्केर घर जाँदा चाहिँ। मेरो घरबाट फर्केर आउँदा चाहिँ त्यो सेतो गाडी आउँदैछ नि साथीहरू, त्यो बाटो आउँछु। अनि यहाँबाट चाहिँ फेरि यहाँ तलबाट घुमेर फर्किन्छु। तलको समुद्रहरू अलिकति घरदेखि यतापट्टि चाहिँ हिँडिदिएको।
डाँडा काँडा देख्छ तर पछाडि चाहिँ मर्ने गरी हावा नै।
त्यो तल देखिएको चाहिँ डडिवेन रिभर, माथि चाहिँ यो ओल्ड ब्रिज लन्चेसन जाने बाटो चाहिँ त्यो माथि। यतापट्टिको घरहरू चाहिँ राम्रो छ त्यो डाँडातिरको। यस्तो छ वल्लोपट्टि हो हाम्रो बढियामाको घर चाहिँ, तर यहाँदेखि यता चाहिँ छैन होइन। राति चाहिँ एकदमै जङ्गलको जनावरहरू आउने रहेछ साथीहरू। यहाँ चाहिँ जङ्गलको जनावरले यो काङ्गारूले होला वलबीले खाएर नाङ्गै नाङ्गै पारेको छ सबै, एउटा केही पनि छैन क्या यो। ए यो सबै वलबीले खाएको साथीहरू, यो वलबी र यो काङ्गारूले सबै हेर।
म त जङ्गलमा म खोइ के
हो जङ्गली मधु।
सिँह त अहिले खाएर
मन परेन म बेरा, यहाँ यति चाहिँ बेरा रहेनछ, हामी यहाँबाट यता भित्र पसेको।
यस्तो छ बेरा।
बेरा लाउनु पर्ने रहेछ है यतापट्टि चाहिँ।
घरभन्दा अग्लो भएर
बडामाले चाहिँ घर वरिपरि घुमाउँदै हुनुहुन्छ हामीलाई। घरदेखि मुनि चाहिँ यस्तो परेको होइन, यहाँबाट यसरी हिँड्नु पर्ने, यसरी हिँड्नु पर्ने रहेछ साथीहरू।
ल्याएर माथि यसो ल्याए पनि
यहाँ त एउटा तक्ती गएछ,
यो पनि काटेर
यहाँ यसो बसेर तलतिर हेर्ने ठाउँ, समुद्र घरबाट हेर्न पाइने रहेछ यहाँबाट चाहिँ। अनि यतापट्टि चाहिँ यो बस्ने अघिको म अघि यताबाट आएको। यहाँ सामानहरू सार्दै हुनुहुन्छ भाइले गाडीमा। भेजिटेबल गार्डन त यहाँ आज त यहाँ डिग्गीमा बस्छ त। वा तोरीको साग, ल ए तोरीको साग खानुहुन्छ कि रायो साग खानुहुन्छ? यहाँ बढियामाले फलाउनु भएको, पल्लो घरबाट ओल्लो घर सर्यो साग आज।
मिलाएर कता कता राख्ने
बाहिरपट्टि चाहिँ यस्तो।
यो पत्ता नि, यो रुखको पत्ता कति झर्छ नि।
अघि हामी गएको चाहिँ त्यो कम्पाउन्डदेखि पल्लोपट्टि, यो चाहिँ भित्रपट्टि। यता यस्तो छ। यहाँबाट मल हेर, कम्पोस्ट मल बनाउने पनि रहेछ यहाँनिर। त्यहाँ चाहिँ यो मलहरू त्यो हरियो परियो हुन्छ नि, उखालेर झार जङ्गल त्यहाँ लगाएर चाहिँ मल बनाउने यस्तो। अनि यतापट्टि कति लाउने सागहरू यता छ। ऊ पर सेड पनि रहेछ है, फुल पनि फुलिरहेको छ। राम्रो छ घर। सिनरीहरू मनपर्नेलाई चाहिँ एकदमै राम्रो लाग्यो, सही लाग्यो ठाउँ चाहिँ। यो पछाडिपट्टिको बडामाको यो घरको पछाडि डेक राम्रो रहेछ। फुल चाहिँ कस्तो राम्रो फुलेछ है फुल। आहा, फुल चाहिँ दामी। त्यो तलको चाहिँ बहिनीको घर। फुल राम्रो फुलेको छ है। खै यसको नाम चाहिँ थाहा भएन होइन।
यहाँ छ यी टन्नै।
बडामा भारी पुग्यो दाउराको? पुग्दैछ। बडामाले चाहिँ दाउरा खोज्दै हुनुहुन्छ परपट्टि। दाउरा यति भेला परिसक्नु भएछ बडामाले।
कमला हेर्न, सिस्नो। टप्पै आउनु थालेछ।
ल।
ए, मलाई सिस्नो भइगयो नि यति भयो।
सिस्नो कहाँ? ए, सिस्नो ट्याप्पै, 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 कति यो सबै अब यो बढ्दाखेरि हो।
अब यतिकोले कहाँ आउनु ल्याउनु।
तल पनि दाउरा छ। यो चाहिँ बडामाको चाहिँ पछाडिपट्टिको घरको पछाडि, अघि मैले हजुरलाई देखाएँ नि, त्यो चाहिँ अगाडि। राति चाहिँ बडामाको घरबाट यस्तो देखिन्छ तल चाहिँ भ्यूहरू। ल है साथीहरू, हजुरहरूलाई मैले हाम्रो बडामाले घरको चाबी थापेकोदेखिको चाहिँ घर सरेकोसम्म चाहिँ होइन भिडियोहरू राखेँ, कस्तो लाग्यो? जस हजुरहरूलाई चाहिँ यसरी घर किन्यो भनेर देखाउन खोजेको चाहिँ होइन, तर यहाँ पनि अब नेपाली, भुटनिस नेपालीहरू चाहिँ कसरी बसिरहनु भएको छ भनेर चाहिँ त हजुरहरूलाई मैले देखाउन खोजेँ। यदि हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला। ल है त साथीहरू, आजको भिडियो यति नै छ। बाई।